ल आज चाहिँ हाम्रो फर्म बनाऊँ है त। यो त हैन, हाम्रो यही थियो होला है। आज चाहिँ हाम्रोमा फर्म छ अनि सिमेन्टिक HTML को ट्यागहरू छ है त। फर्म भन्नाले चाहिँ कस्तो भनेर तपाईहरुले देखिराख्नु भएको होला, लगइन फर्महरू हाम्रो यही हो है त। फर्म चाहिँ हामीले अब यस्तै फर्महरू बनाउने आजको क्लासमा। र यो फर्मको काम के भन्दाखेरि हामीले सर्भरमा डाटा सेन्ड गर्नु पर्यो भने हामीले फर्म मार्फत सेन्ड गर्छौँ है त। हाम्रो यो जुन पनि धेरै सबै डाटा म्याक्सिमम हाम्रो यो फर्म मार्फत नै सेन्ड हुन्छ। कुनै कुनै डेटाहरू यहाँ URL बाट पनि पठाउन मिल्छ, यो पनि एउटा डेटा पठाएको हो, तर हाम्रो इन्फर्मेसनहरू चाहिँ सबै हाम्रो फर्मको मार्फतबाट जाने गर्दछ। अब यो फर्म कसरी बनाउने भनेर अब हामी HTML मा हेरौँ। फर्मको लागि मैले नयाँ पेज बनाएँ आजको लागि। र हाम्रो फर्मको स्टार्टिङ हुन्छ टेबलहरू जस्तै त, जे फर्मको स्टार्टिङ हाम्रो फर्मबाटै हुन्छ है त। यहाँनिर मेरो एक्सन भनेर सुरुमै दियो, यो अहिले हामीलाई चाहिँदैन। एक्सन भनेको काम चाहिँ के हो भन्दाखेरि यो एक्सनको, यसको एक्सन सुरुमा मेथड हुन्छ नि एक्सन हुन्छ है त। एक्सन भनेको हामीले सबमिट दिँदाखेरि के गर्ने भनेर यहाँनिर सेट गर्न मिल्छ है त। यो सबमिट गरेपछि यो फङ्सन चलाउने के गर्ने भनेर सेट गर्न मिल्छ। त्यो चाहिँ अहिले जाभा स्क्रिप्टमा युज हुन्छ, अहिले चाहिँ हामीलाई यो युज भएन, त्यही भएर मैले यो ब्याक गरिदिएँ है त। तपाईँहरूकोमा पनि आयो भने ब्याक गर्न सक्नुहुन्छ। यहाँसम्म गर्नु। अनि फर्स्टमा भनेको हाम्रो फर्ममा भनेको इनपुट फिल्डहरू हुन्छ है त। फर्स्टमा हामी एउटा इनपुट फिल्ड बनाएर हेरिहालौँ। इनपुट फिल्ड बनाउनको लागि हाम्रो ट्याग हुन्छ इनपुट भनेर, इनपुट टाइप टेक्स्ट है त। यति हो, हाम्रो एउटा इनपुट फिल्ड बन्यो। यसलाई मैले अब यहाँ गो लाइभ गरेर हेरेँ है त, कस्तो देखियो भनेर। यहाँ हेर्नुभयो भने हाम्रो एउटा इनपुट फिल्ड आइसक्यो। त्यहाँ बिचमा हो, इन्टर गरेर इनपुट भनेर अब त्यहाँ। तर हाम्रो अब यो इनपुट मात्र आएर हाम्रो यो कम्प्लिट भएन है त। यो केही पनि बुझेन है त, यो के को लागि हो, यो किन हो, केही हाम्रो इन्फर्मेसन दिएन है त यसले हामीलाई। अब यसलाई यो के को लागि हो भनेर बुझाउनको लागि, इन्फर्मेसन दिनको लागि हाम्रो अर्को एउटा ट्याग हुन्छ लेबल भनेर है त। हामीले यसको लेबल दिनु पर्यो। अब लेबल भनेर, लेबलमा हाम्रो यो फर भनेर आयो। यो फरको काम चाहिँ के भन्दाखेरि यो केसको लागि लेख्दैछौँ, यो लेबल कुनको लागि हो, कुन ट्यागको लागि है त। हाम्रो धेरैवटा इनपुट हुनसक्छ, यो इनपुट मध्ये हाम्रो चाहिँ कुनको लागि चाहिँ यो लेबल हो भनेर हामीले यो देखाउनको लागि यो फरमा लेखिन्छ है त। यो मेरो यो नेमको लागि भनेर लेख्थेँ है त मैले यो, अथवा युजर नेम भनेर लेख्थेँ। यो फरले चाहिँ कस्तो हुन्छ भने ब्राउजरलाई मात्र बुझाउँछ है त, यो भित्र सर्च इन्जिनलाई मात्र बुझाउँछ है त। यो फर, यो लेबल भनेको यो युजर नेम भन्ने फिल्डको लागि हो भनेर मात्र बुझाउँछ है त। यसले देखिँदैन है त। अहिले मैले गएर हेरेँ भने यो अहिले हाम्रो यो लेबल आइसकेको छैन है त। यहाँ हेर्नु, फेरि यहाँ हेर्नु है त, अझै लेबल आइसकेको छैन। यसको लागि चाहिँ यहाँ बिचमा लेख्नुपर्ने हुन्छ है त। यहाँनिर लेखेको कुरा चाहिँ तपाईँले त्यहाँनिर आउँछ है त। तपाईँले यहाँ जे पनि लेख्नुहुन्छ, इन्टर your email अथवा युजर नेम भनेर यसरी लेख्नुभयो भने अब यो चाहिँ तपाईँको लेबल प्रोपर आयो है त। यसरी र हाम्रो अब यस्तै लगइन फर्ममा हामीले बनाउँदाखेरि एउटा भनेको युजर नेम हाल्ने ठाउँ हुन्छ र अर्को हुन्छ पासवर्ड है त। अब पासवर्ड कसरी जेनेरेट गर्ने त्यो हेरौँ। पासवर्डको लागि पनि हुन्छ, हामीले सुरुमा लेबल दिउँ है त, के को लागि भनेर, label for password, your password. यहाँसम्म भयो। ल यहाँसम्म भयो भने अब फेरि अब हामी पासवर्डको लागि चाहिँ इनपुट त्यसरी नै इनपुट गरेर यहाँनिर बनाइदिउँ है त। फेरि एउटा इनपुट फिल्ड बनाइदिउँ, गएर यहाँ हेऱ्यौँ भने अर्को इनपुट फिल्ड आयो है त। तर यहाँ अब हाम्रो के भएन भन्दाखेरि यहाँ हेर्नु है त, अब पासवर्डको लागि त नर्मली हाम्रो यस्ता खालको फिल्ड हुँदैन नि त, पासवर्ड त हामीले यहाँ नदेखि नै आउनु पर्थ्यो। त्यसको लागि चाहिँ हामीले टाइप भनेर छ हेर्नु है त, इनपुट यसको टाइप चाहिँ हामीले यहाँनिर डिफ्रेन्ट राख्न सकिन्छ र पासवर्डको लागि चाहिँ पासवर्डै भन्ने हुन्छ है त। र यहाँ इनपुट टाइपलाई चाहिँ हामीले पासवर्डमा चेन्ज गरिसकेपछि यहाँ आएर हेऱ्यौँ भने तपाईँको पासवर्डमा हाम्रो चेन्ज भइसकेको छ है त। अहिले मैले यसलाई बिआरले ब्रेक गरिदिएँ। अर्को हुन्छ हाम्रो लगइन गर्दाखेरि अर्को बिआर चाहिँ मैले अलिकति स्पेस देखाउनको लागि मात्र हालेको है त। अर्को भन्छ हाम्रो अब सबमिट हुन्छ है त। लास्टमा हाम्रो युजर नेम हाल्ने, पासवर्ड हाल्ने अनि लास्टमा सबमिट गरिदिने एउटा बटन हुन्छ है त। इनपुट मात्र गर्दाखेरि इनपुट फिल्ड आउँथ्यो, तर यसको हामीले टाइपमा गएर फेरि सबमिट भनेर बनायौँ भने हेर्नु है त हाम्रो सबमिट बटन आइसक्यो। हाम्रो एउटा लगइन फर्म तयार भयो है त यसरी नै। ल यहाँसम्म भयो। अब यहाँ अलिकति एडभान्स, अलिकति ठुलो धेरैवटा फिल्ड भएको फर्ममा जाऊँ। अब नेक्स्ट फर्म बनायौँ है त हामीले, फर्म भनेर। अब यहाँ चाहिँ हामीले म्याक्सिमम् सबै खालको इनपुट फिल्डहरू हाल्न ट्राई गरौँ। सुरुमा हामीले यहाँ पनि युजर नेमबाटै थालौँ है त, label name for user name. त्यो तपाईँले कपी पेस्ट नै गर्न सक्नुभयो सुरुको चाहिँ लेबल फर।
यो साथै हामीले अर्को फर्महरूमा तपाईँहरूले कस्तो कस्तो खालको फर्म देख्नु भएको छ तपाईँहरू भन्न सक्नुहुन्छ? अरू के के फिल्ड हुनसक्छ भनेर देख्नुभएको?
युट्युबमा आउँछ कन्ट्रीहरूको अप्सन।
हजुर, हो, कन्ट्रीहरू सेलेक्ट गर्ने है त। अब ल त्यही हेरौँ, यसले त्यही भनौँ। हाम्रो यहाँ सेलेक्ट गर्ने अप्सन हुन्छ अनि त्यहाँ हामीले धेरैवटा कन्ट्री दिएको हुन्छ, त्यो मध्ये एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ है त। अब त्यो बनाऊँ है त कसरी सेलेक्ट, त्यसको लागि सेलेक्ट भनेर एउटा हाम्रो हुन्छ। हामीले के गर्ने, कन्ट्री सेलेक्ट गर्ने है त। हामीले कन्ट्री सेलेक्ट गर्ने भनेर मैले कन्ट्री लेख्थेँ। यसको पनि लेभल चाहिँ दिनु पऱ्यो है त, लेभल चाहिँ सबैको चाहियो। लेभल फर COUN सानो अक्षरमा दिउँ।
युजर नेममा पासवर्ड
हजुर,
युजर नेममा टाइप पासवर्ड
ए हुन्छ, यो मिस्टेक भएको हो, यहाँ टेक्स्टै लेख्नु होला। मैले सेलेक्ट गर्दाखेरि मेरो यहाँ आइडी आफै आयो है त। यहाँ आइडीको काम के हो त्यो पनि अब यहाँ भनिहालौँ है त। तपाईँले अहिले छुट्याउनको लागि यसरी बिआर बिआर हाल्न सक्नुहुन्छ है त। कन्ट्रोल सी कन्ट्रोल भी सेलेक्टसम्म भयो,
केही केही पनि नबनाउनुहोस्, सबै अटो लेखिदिएको।
यहाँसम्म भयो
धेरै भइसक्यो, सबै आफै लेखिदिनु।
भनेको को पाइलट अन थियो गरेको थियो है मैले हिजो तपाईँकोमा।
हो, अफ गर्नु।
त्यो को पाइलट नचलाउनु है त, अहिले सिकिँदैन।
कहाँबाट अफ गर्ने हो? सबै आफै लेखिसक्यो। मेरो पनि हुन्छ तर लास्टको
मैले अन चाहिँ गरिदिएँ, अब अफ कसरी गर्ने है त।
अनै छ चाहिँ।
काम एउटा नयाँ फर्म बनाएर गर्नु है त तपाईँले, भन्नाले एउटा नयाँ HTML file बनाउनु। नयाँ HTML file बनाएपछि त्यसमा हजुर
नयाँ त बनाएको त्यो पनि त नयाँ त हो नि।
र पनि भयो है।
काट्दै गएको
तपाईँले यो सबै थोक तपाईँले बुझिसकेपछि चाहिँ को पाइलट चलाउँदा नि भयो है त, नबुझिकन चलायो भने त फेरि कहिले बुझिँदैन।
भयो।
खोइ अटो नगर्नु पर्ने, मैले यहाँनिर form.html लाई नगर्नु भनेर हाइड त गरिदिएको थिएँ, आइहाल्दो रहेछ। अफ चाहिँ कसरी गर्ने त, अन गर्न मात्रै आयो मलाई पनि यो फेरि।
खोजिदिनु न अहिले हेर्नु, म आफै टाइप गर्छु काटेर भए पनि।
ल यहाँ हेर्नु है त, अब यहाँ सेलेक्ट गर्दाखेरि हाम्रो यहाँ के आइसक्यो भन्दा हाम्रो सेलेक्ट भन्ने अप्सन चाहिँ आइसक्यो, तर यहाँ हामीले अरू केही पनि नगरेकोले केही छैन है त। तपाईँहरूको नि यसरी चाहिँ आइसक्यो होला सायद। यहाँ देख्नुभयो नि, यहाँ सेलेक्टको अप्सन छ नि, यहाँ यसरी नै चाहिँ आइसक्यो होला।
त्यो त आउँछ एकचोटि देखाउँदै थियो कोड देखाइ।
म के आउँछ है त, ल नआउनु पर्छ, हेरौँ है त, कोड नै देखाउनु त। कन्ट्री लेबल ठिकै छ त, हामीले केही गर्ने होइन अहिले, मिस्टेक चाहिँ केही छैन।
A A I
अलिकति यो तपाईँले खोलेर राख्नुभएको बन्द भएको छ, तिम्रो नि आयो। ल तपाईँहरूको यहाँसम्म आयो भने अब यहाँ आइडी आएको थियो है। यसको काम चाहिँ के हो भन्दाखेरि नि, हामीले फर लेख्दै आएको थियौँ नि अघिदेखि, यो फर र यो आइडीको रिलेसन हुन्छ है त। हामीले यहाँनिर लेबलमा फरमा जे लेख्यो यहाँ आइडीमा त्यही लेख्नुपर्छ है त, र तिनीहरूको अनि हाम्रो कनेक्सन बन्छ है त यिनीहरू दुइटाको। फर्मको केसमा चाहिँ हाम्रो सिएसएसको केसमा अर्कैको काम हुन्छ आइडीको। हामीले यहाँ लेबल फर कन्ट्री लेख्यो भने आइडीमा नि कन्ट्री लेख्यो भने अब यो लेबल यो हाम्रो यो फिल्डको लागि हो भनेर बुझिन्छ। अब हामीले यहाँ फर युजर नेम लेखेको छौँ नि, यो युजर नेम कसको कसको भनेर अहिलेसम्म यसलाई थाहा छैन है त यो टाइपलाई। अब यहाँनिर मैले यहाँ आइडी लेखेपछि बल्ल थाहा हुन्छ है त यसलाई। यहाँ आइडीमा मैले यो युजर नेम दिएँ भने यसलाई थाहा हुन्छ है त यो अब यो लेबल चाहिँ यो फिल्डको हो भनेर थाहा हुन्छ। अब चाहिँ त्यो लेखेन भने चाहिँ हामीले चाहिँ चिन्छौँ, तर ब्राउजरले चाहिँ चिन्दैन है त। यो चाहिँ ब्राउजरले पनि थाहा पाउनु पऱ्यो नि त यो लेबल यो फिल्डको भनेर। र यो लेख्दाखेरिको फाइदा कस्तो छ भन्दा, मैले कुनमा लगाएको थिएँ पहिले त्यो हेरौँ। फर्स्टकोमा लगाएको थिएँ, मैले यहाँ क्लिक गर्दा त्यहाँ सेलेक्ट भयो, देख्नुभयो। मैले यो यसमा हुँदैन है त, यसमा हुँदैन, तर मैले यहाँ क्लिक गर्दा यहाँ सेलेक्ट भयो, किनकि मैले यहाँ फर लगाएको थिएँ नि, यसको आइडी लगाएको थिएँ। यसले चिन्छ है त अबदेखि चाहिँ यो हो भनेर। अब हाम्रो सेलेक्ट चाहिँ आइसक्यो। अब सेलेक्टभित्र हाम्रो हुन्छ अप्सनहरू बनाउनु पऱ्यो नि त है, धेरैवटा कन्ट्रीको अप्सन चाहिएको छ हामीलाई। र अप्सन भनेर हामीले यसरी अप्सन भनेर अप्सन हुन्छ है त। अब यहाँ अर्को आयो भ्याल्यु भनेको आयो है त। अब यो भ्यालुकोले के हो भनेको त्यो अहिले एकछिनमा हेरौँ है त, पहिले यहाँ देखाइहाल्छु। इन्डिया, नेपाल, चाइना अप्सनको बिचमा त्यो भ्यालु त्यत्तिकै छोडिदिउँ न, अहिले म भ्यालुको काम यहाँसम्म गरिसक्नुभयो भने तपाईँहरूको आउटपुट हेर्नु है त।
यसरी आइसक्यो होला। सेलेक्ट your country गर्दाखेरि हाम्रो अप्सन आइसक्यो है त।
मेरो त इन्डियामा।
अप्सन देखाउनु त हाम्रो सेलेक्ट भित्र बनाएको छौँ है त यो सबै कुराहरू। अब सेलेक्ट यहाँनिर सकिएको छ नि त, सेलेक्ट भित्र हुनु पऱ्यो। अब तपाईँले लेबल लगाउनु पऱ्यो, लेबल लगाएर यस्तो आउँछ। तपाईँहरूको यहाँसम्म आइसक्यो होला है त। यहाँ भ्यालु भन्ने आयो है त, एक्स्ट्रा फिल्ड भन्ने। अब यो भ्यालुको काम के हो भनेर त्यो पनि बुझौँ है त, अलिकति इम्पोर्टेन्ट छ। यो चाहिँ एक्सक्यालीमा अलिकति देखाउँछु ल म अलिकति। यो हामीले अहिलेसम्म यो सेलेक्ट भनेर बनायौँ, नेम भनेर बनायौँ, आइडी भनेर बनायौँ है त। अहिलेसम्म यो सेलेक्टभित्र रहेको हामीले जति इन्डिया, नेपाल, चाइना देखेको छौँ नि, यहाँ त सेलेक्ट भन्ने अप्सनमा त आयो र हामीले सेलेक्ट पनि गऱ्यौँ है त। तर यो ब्राउजरले बुझ्दैन है त यो सेलेक्ट गरेको, यो चाहिँ हामीले मात्र बुझ्छौँ यहाँ लेखेको कुरो चाहिँ। ब्राउजरले चाहिँ कसरी थाहा पाउने त यो सेलेक्ट गरौँ यसले भनेर हो। त्यसको लागि चाहिँ हामीले यहाँ भ्यालुमा भ्यालु लेख्छौँ है त। हामीले यो सेलेक्ट गर्दाखेरि यसको भ्यालु के राख्ने, यहाँनिर नेपाल राख्थ्यो भने चाहे मैले यहाँ चाइनै पिक किन नगरौँ होइन, हाम्रो यो भ्यालुमा चाहिँ गएर नेपाल बस्दिन्छ है त। यो कस्तो हुन्छ भने अब यो भ्यालुमा रहेको कुरो हाम्रो ब्याकएन्डलाई त्यो डेटा त पठाउँछ नि त, हामीले फर्म किन भरेको भन्दाखेरि ब्याकएन्डलाई पठाउन है त। अब हाम्रो ब्याकएन्डमा कसरी डेटा जान्छ भन्दाखेरि त अब्जेक्ट फर्ममा जान्छ है त। अब्जेक्ट फर्ममा कस्तो हुन्छ भने एउटा अब्जेक्ट भनेको यस्तो हुन्छ, यस्तो हुन्छ, यहाँनिर नेम भन्ने हुन्छ है त। नेममा भएको हामीले के लेखेको थियौँ, यो कन्ट्री भनेर छ नि हाम्रो नेममा यहाँ कन्ट्री छ है त। अब यहाँनिर नेममा भएको कुरो फर्स्टमा हुन्छ है त, कन्ट्री भनेर। अनि हाम्रो भ्यालुमा जे छ नि सेकेन्डमा हो त जान्छ है त। भ्यालुमा भएको हाम्रो कुरो के छ यहाँ, यो पिक गऱ्यो भने हाम्रो चाइना पिक गऱ्यो भने यसको भ्यालु के हुन्छ, नेपाल हुन्छ है त। यहाँनिर नेपालको भ्यालु हामीले जे राख्यौँ त्यही यहाँनिर यसको यहाँ सेलेक्ट हुन्छ है त। यहाँनिर भ्यालुमा अहिले मैले यहाँनिर जे पिक गरेँ भ्यालुमा, सपोज यहाँ चाइना पिक गरेँ है त, अलिकति तल माथि भयो, ल यसरी हुन्छ है त। हो त्यस्तै यहाँनिर हेर्नु, अब यहाँनिर इनपुटको पनि छ नि, यहाँ नेम दिएको छैनौँ है हामीले, यहाँ नेम दिनु पऱ्यो है त। अनि हामी नेम के चाहियो, युजर नेम भनेर है, यसको युजर नेम, यसको भ्यालु के हुन्छ भनेर पनि हाल्न मिल्छ है त। यसको भ्यालु यो त पछि सेट हुने हो, अहिले हामी जे दियो त्यही देखिन्छ है त, अहिले आफै देखिन्छ। यो मैले अहिले यत्तिकै सेट गरिदिएँ भने रमेश भनेर आइसक्यो होला है त। बस्नु, यहाँ देख्नुभयो मैले यहाँनिर जे भ्यालुमा हालेँ, यहाँ मैले यहाँ भ्यालुमा अहिले त यो कुरा आउँदैन, पछि ब्याकएन्डमा आउँछ, मैले यहाँ थोरै भनिदिइरहेको बुझिराख्नु सजिलो हुन्छ। भ्यालु हेर्दाखेरि यहाँनिर मैले रमेश लेखेँ नि, यहाँ हेर्नु त यहाँनिर अटो फिल भएर आयो रमेश भनेर। र यो मैले भनेँ नि भ्यालुमा भएको कुरा चाहिँ ब्याकएन्डमा जाने हो। नेममा जे छ, अब यसको नेममा के छ, युजर नेम भनेर छ है। मैले यहाँनिर युजर नेम राखेको छु, युजर नेम हुन्छ।
अनि यसको भ्यालु मैले के राखेको छु अहिले, रमेश राखेको छु। हो यसरी अब्जेक्ट फर्ममा जान्छ है त। अनि हामीले यही डेटालाई पछाडि पठाउने ब्याकएन्डमा। यसरी नेममा भएको की, भ्यालुमा भएको भ्यालु, यसरी की भ्यालु भएर जान्छ। अनि त्यो हामीले पछि सेभ गर्ने हो। तर यो चाहिँ हामी अब रियाक्टमा चाहिँ स्टेट युज गरेर हाल्छौँ, यो अहिले त्यही भएर यहाँ चाहिएन, यसको लागि चाहिँ अहिले चाहियो है त। अप्सनमा चाहिँ अहिले नै हाल्नु पर्यो।
त्यो हामीले सेलेक्ट गरेको चाहिँ केही फरक परेन।
सेलेक्ट गरेको भन्नाले
हजुर।
किन हामीले सेलेक्ट
ए अब मैले यहाँनिर हेर्नु है त, यहाँ नेपाल लेखेँ, अब यहाँनिर चाइना लेखेँ होइन, यहाँनिर हाम्रो रह्यो कुन इन्डिया रह्यो है त। इक्जाम्पलको लागि यहाँ देखिन्छ, यसलाई म अलिकति तल गरिदिन्छु अनि यसलाई म यतापट्टि ल्याउँछु है त। कन्ट्री है त। अब मैले यहाँ सेलेक्ट भन्ने अप्सन छ, यहाँ हेर्नु है त, मैले सुरुमा के चाइनामा नेपाल लेखेको छु, नेपालमा चाइना लेखेको छु है त, यति याद गर्नु। अनि एक्सकेलिटरलाई चाहिँ यता ल्याऊँ न, यसरी लेखौँ। मैले सपोज यहाँनिर इन्डिया सेलेक्ट गरेँ भने नि यहाँ कन्ट्रीको भ्यालु यहाँनिर इन्डिया भएर बस्छ है त, ठिक छ। तर मैले नेपाल सेलेक्ट गरेँ भने नेपालमा त मैले भ्यालु के हालेको छु, चाइना है त। यहाँनिर कन्ट्रीको भ्यालु चाइना भएर बस्छ। तर चाइना हाल्दाखेरि चाहिँ मैले भ्यालुमा नेपाल बनाएको छु नि त, यहाँ चाहिँ अब कन्ट्री इक्वल्स टु नेपाल भएर बस्छ है त, यहाँ जे देखे पनि।
ब्याकएन्डमा चाहिँ त्यो भ्यालु चाहिँ जान्छ, तर हामीले देख्दाखेरि चाहिँ
हामीले देख्ने चाहिँ यहाँनिर लेखेको कुरा देख्ने हो, ब्याकएन्डमा चाहिँ भ्यालु जाने हो, ठिक छ। यो बुझ्यो होला, तपाईँलाई अलिक गाह्रो होला है, भर्खर आउनुभयो।
फ्रन्ट एन्डबाट स्टार्ट फ्रन्ट एन्डबाट स्टार्ट।
हजुर हजुर, फ्रन्ट एन्डबाट स्टार्ट गरेको अस्तिदेखि भएको हुन्छ। अहिले त यहीँदेखि अबको कन्टिन्यू गर्नुहोस् न, ल्यापटप ल्याउनु भएको छ
ए कति दिन भयो?
हाम्रो कति दिन भयो, आज फोर्थ डे होला।
4 दिन।
4 दिन।
हजुर आज 4 दिन होला। तपाईँको अगाडिको अप्ठ्यारो पऱ्यो भने केही सम्झाइदिउँला, भिडियो पनि छ है, हाम्रो भिडियो छ। अहिले अबको प्र्याक्टिस गर्नुहोस् न, झिक्नुहोस् न।
मेरो फेरि चार्जर
चार्जर यहाँ चार्जर ल्याउनु भयो होला नि त, यहाँ हाल्नुहोस् अनि युज गर्नुहोस् न।
होइन।
अहिलेसम्मको भयो नि, अगाडिको त बुझिन्छ नि त अब आउने। यसरी नै अब तपाईँहरूले फर्महरू भर्न सक्नुहुन्छ है त। यो कन्ट्रीहरू तपाईँलाई जति चाहियो त्यतिवटा अप्सन लाउन सक्नुभयो आफ्नो अप्सन।
सर, हामी त्यो इन्डेन्टेसन चाहिँ के भन्छ नि, त्यो मिलाएर
फर्मेट गर्ने कि कस्तो भन्नुभएको, इन्डेन्टेसन,
इन्डेन्टेसन त्यो गर्दाखेरि के केमा सेलेक्ट गरेर यसरी मुभ गरेर मात्रै भेट्नु त।
यतिलाई एकैचोटि यता ठेल्ने, यसरी यसरी ट्याब, हाम्रो चाहिँ ट्याबले गर्छ तपाईँहरूको।
यता के
अब हाम्रो सेलेक्ट पनि बन्यो है त। अब तपाईँहरूले आफै भन्नु है त, अर्को कस्तो खालको देख्नु भएको छ भनेर फर्ममा अब इनपुट गर्न मिल्ने।
जिमेल।
जिमेल है, ठिक भन्नुभयो, जिमेल। हाम्रो जिमेल पनि हाल्ने अप्सन हुन्छ है त अर्को। त्यसको लागि के हुन्छ भन्दाखेरि हाम्रो लेबल चाहियो फर इमेल भनेर राख्थ्यौँ, यो इन्टर your email. यसको अब इनपुट टाइप के हुन्छ होला है, इमेलै हुन्छ है, इमेल। यो हाम्रो अरूभन्दा डिफ्रेन्स हुँदैन, हेर्दा त्यस्तो देखिन्छ है त। मात्र यसले सबमिट गर्दा फरक पर्छ है, त्यो इमेल लेखेको अहिले थाहा हुँदैन। मैले एउटा सबमिट बटन बनाइदिइहालेँ है त। त्यसो भए तपाईँले अगाडि केही गर्नुभएको थियो?
युट्युबबाट अलिक सिकेँ।
तपाईँ IT फिल्डबाटै हुनुहुन्छ कि स्टडी तपाईँको कुन फिल्डमा रह्यो?
एजुकेसन साइन्स।
एजुकेसन। अनि ठिक छ है त। तपाईँको यो बिगिनरदेखि के थियो, हाम्रो 4 दिन भयो, हामीले HTML चाहिँ आज इन्ड गर्छौँ। तपाईँलाई छुटो, त्यसको लागि अब भिडियो पनि छ र तपाईँले त अब यहीँ आउनुहुने रहेछ फिजिकल्ली, अलिकति धेरै बेर बसेर सोध्न सक्नुहुन्छ है त अरूभन्दा त्यसको लागि।
एउटा मैले सबमिट बटन बनाइदिएँ। सबमिट बटन बुझिसक्नु भएको छ है। इनपुट टाइप सबमिट, यहाँ आएँ मैले एउटा डमी डेटा हालेँ। यहाँ हेर्नु त मैले सबमिट गर्न खोज्दा के भयो, यहाँ दिएन है त, किनकि यसलाई थाहा छ है त इमेलमा एट the rate हुन्छ भनेर। कमसेकम मैले एट the rate लाउनु पऱ्यो है त सबमिट गर्न। इमेल टेक्स्टमै किन नपठाएको र इमेल नै किन राख्ने भन्दाखेरि एट the rate गरेपछि हाम्रो डट पनि हुन्छ भनेर यसलाई थाहा छ है त। डट हालेर केही गरेपछि बल्ल सबमिट हुन्छ। अरू के हुन्छ हाम्रो, तपाईँले सेलेक्ट your gender हुन्छ होला होइन, त्यसको लागि हुन्छ हाम्रो रेडियो बटन भन्ने हुन्छ है त। इनपुट टाइप रेडियो भनेर हुन्छ है त। यसको लागि नि पहिले लेबल बनाऊँ, label for gender, select your gender, input type radio. यति गर्ने बित्तिकै आउँछ होला है त। आइसक्यो है त, हाम्रो एउटा बटन आयो। हामीले फर्स्ट रेडियो हाल्दा तपाईँहरूको पनि एउटा यसरी आयो सेलेक्ट your जेन्डरमा, तिम्रो आयो। हरेकचोटि यसरी अफ अफ गर्नु पर्दैन नि, अगाडिको चाहिँ काटिदिइहाल्नु होला, झुकिन्छ। एउटा आयो है त, यति हो है त अहिलेको हाम्रो लेबल यो अनि इनपुट टाइप रेडियो। तपाईँकोमा भिएस कोड छ, यो डिभ पर्खिने है त। अहिलेसम्म हाम्रो एकै लाइनमा आउँदै थियो है। यो एकै लाइनमा आउनेलाई के भनिन्छ तपाईँलाई याद छ? इनलाइन एलिमेन्ट भनिन्छ होइन, किनकि हाम्रो एउटै लाइनमा आउँदै थियो नि त, अहिले हामीले बिआरले छुट्याउँदै थियौँ। अनि हाम्रो डिभ भनेको चाहिँ के हो, ब्लक एलिमेन्ट थियो नि त, याद छ? अनि हामीले अब इनलाइनलाई ब्लक बनाउनको लागि डिभभित्र हाल्दा क्या त, अब यो ब्लक एलिमेन्ट भयो नि त, यसले एउटा पुरै ब्लक खान्छ। मलाई बिआर हाल्न मन नलागेर यसरी गरेको। बिआर चाहिँ हाम्रो खासै युज हुँदैन, यसरी डिभबाट युज हुन्छ है त। मैले जब बिआरको सट्टा यसरी हालेँ भने यसले नै तलपट्टि फालिदिन्छ है त। यसले
यो त उयो टिकवाला अप्सनै हाल्दैन।
कस्तो टिक भन्नाले यो रेडियो अप्सन तपाईँले यहाँनिर हेर्नु है त, कोड हेरेर ठ्याक्कै बनाउनु है त। यति हो कोड चाहिँ यसको लागि, यहाँदेखि यहाँसम्म है त हाइलाइट भयो जति। लेबल त त्यही भइगयो, मिस्टेक हुँदैन। इनपुट चाहिँ टाइपमा रेडियो मात्र छ, अरू केही फरक छैन है त अरू।
रेसियो लेखेको छु, रेसियो लेखेको छु रेडियोमा।
अब इनपुट टाइप रेडियो गरिसक्दा भयो। अब हामीलाई लेबल फर एमएल मेल गरिदिउँ।
यो मेलको लागि भयो। यस्तै इनपुट टाइप रेडियो गर्दाखेरि अब मेरो के भयो भन्दाखेरि यसरी मेल फिमेल आयो है त। तपाईहरुको नि यसरी दुईटा चाहिँ आउनु पर्यो। सेलेक्ट यहाँसम्म भयो, त्यो हो है त। भएको हो तिम्रो फिमेलमा थिच्दा त त्यस्तो हुन्छ। ठिक छ, यहाँसम्म भयो। तर यहाँ हेर्नु तपाईहरुको आउटपुट पनि यसरी आयो होला है, तर यस्तै भइरह होला। यहाँ मेल पिक गरेँ तर मैले यहाँ फिमेलमा चेन्ज गर्न खोजेँ भने दुइटै पिक भयो होला तपाईहरुको पनि। तर यस्तो त हुँदैन है हाम्रो। हो यो के, अब यसको लागि के छ भन्दाखेरि हामीले नेम भनेर दिनु पर्यो है त दुइटैलाई। हाम्रो इनपुट टाइपमा गएर यसको नेम दिनु पर्यो है त। नेम हामीले के दिउँ, जेन्डर दिउँ है त। तल फिमेलमा पनि आएर हामीले नेम चाहिँ जेन्डर दिउँ है त। यसले के हुन्छ भन्दाखेरि अब तपाईँले दिँदाखेरि के भन्नु, नेम दिनुभयो भने नेम भनेको हामीले सुरुमा की भएर बस्छ तपाईँको जेन्डर भनेर। अनि तपाईँले भ्यालु सेट गर्नुपर्ने हुन्छ है त। यहाँ पिक गर्नुभयो भने मेल, यहाँ पिक गर्दा फिमेल भनेर। तपाईँहरूको एरर आयो, हेरौँ है त। तिम्रो भयो
अब अर्कोमा यहाँनिर
इनपुट टाइप रेडियो ठिकै छ, लेबल फर फिमेल फिमेल,
त्यही।
यहाँनिर नेम लेख्नु होला। अनि नेम माथि जे छ जेन्डर हुन्छ जेन्डरको लागि।
अब रेडी बटन गर्दै थियौँ हामी। अब तपाईँको यो नेममा भएको कुरो चाहिँ अब हेर्नु, दुइटैलाई जेन्डर राखेपछि दुइटामा एउटा मात्रै पिक गर्न मिल्छ हामीले नेम एउटै दिएपछि। र यहाँनिर हामीले अब मेल गर्दाखेरि मैले यहाँ भ्यालु के राखिदिएको छु, मेलै राखिदिएको छु है त। जसले गर्दा हाम्रो ब्याकएन्डमा जाँदाखेरि हाम्रो नेममा जे छ जेन्डर छ, अब मैले जुनमा यसमा पिक गर्दा फिमेल, यसमा पिक गर्दा मेल भनेर यहाँनिर हाम्रो भ्यालु जान्छ है त, सेट हुन्छ यसरी, ठिक छ। तपाईँले यति मात्र होइन मल्टिपल अप्सन पनि राख्न मिल्यो नि त। यसरी लेबल फर अदर भनेर राखौँ मैले, नेम चाहिँ तपाईँले जेन्डरै दिनु पऱ्यो है त यसलाई। यति गर्दा भइहाल्छ, धेरै नगरौँ, एउटै कुरा हो। यहाँ हेर्नु भने फेरि मेरो एउटा अप्सन बढ्यो, मैले यहाँमध्ये एउटा सेलेक्ट गर्न पाएँ है त। जबसम्म म एउटा नेम कमन राख्दै जान्छु तबसम्म हामीले त्यो मध्ये एउटा मात्र पिक गर्न पाइन्छ है त। हाम्रो मेन चाहिँ नेम कमन हुनु पऱ्यो, अनि यिनीहरूको भ्यालु भनेको अब यो सेलेक्ट गर्दा हाम्रो अदर भनेर ब्याकएन्डमा जाने, यहाँ पिक गर्दाखेरि हाम्रो फिमेल भनेर ब्याकएन्डमा जाने, र यहाँ पिक गर्दाखेरि हाम्रो मेल भनेर ब्याकएन्डमा जाने। अब नेक्स्ट के हुन्छ होला हाम्रो भन्नु त, फिल्ड कस्तो खालको हुन्छ तपाईँहरू यहाँसम्म भयो, कस्तो फिल्ड हुन्छ होला, के आइडिया छ? अर्को फिल्ड इनपुट फिल्ड, हजुर लोकेसन, इन्टेरियर लोकेसन भनेर पर्खिनु है त, त्यो मलाई कसरी त्यो फेरि मैले युज गरेको छैन।
लोकेसन।
अर्को भनेको हाम्रो त यस्तो भयो त, मल्टिपल अप्सनमा यो चाहिँ एउटा अप्सन चुज गर्ने हो, तर हामीले मल्टिपल अप्सन चुज गर्ने पनि हुनसक्छ नि त है कहिले। Which of the following do like भनेर मल्टिपल मलाई यो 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 भनेर क्लिक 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 हुन्छ, त्यसको लागि चाहिँ हाम्रो चेकबक्स भन्ने हुन्छ है त। लेबल फर फ्रुट्स भनेर है त, pick which fruit you wanna eat भनेर हुन्छ नि, तल धेरैवटा फ्रुटको नाम छ भने हामीले मल्टिपल पनि सेलेक्ट गर्न पाउने अप्सन हुनसक्छ नि त कहिलेकाहीँ। त्यस्तो कन्डिसनमा हाम्रो चेकबक्स युज हुन्छ। हजुर
फुड अर्डर गर्दाखेरि पनि त्यस्तै
के भन्नुभएको?
फुड अर्डर गर्छौँ नि हामी, त्यसमा पनि
फुड अर्डर गर्दा मल्टिपल
त्यो
त्यही हो, चेकबक्स चेकबक्स भनेर गर्दा हाम्रो आउँछ है त। यहाँ हाम्रो फर्स्ट चेकबक्स आयो। यो के को लागि हो भनेर अब इन्डिभिजुअलको लागि हामीले अब लेबल दिनु पऱ्यो। लेबल फर यो म्याङ्गोको लागि म्याङ्गो, यसको भ्यालु हाम्रो हुन्छ, भ्यालु सेट गर्नु पऱ्यो है त। यहाँनिर सेलेक्ट गर्दा हाम्रो भ्यालु के हुन्छ, यो म्याङ्गो हुन्छ। र चेकबक्स के को लागि हो, नेम फ्रुटको लागि है त। नेम हामीले नेम के को लागि राख्छौँ भन्दाखेरि की को लागि है त। यो के भनेर पठाउने, फ्रुट भनेर पठाउने, र यसको भ्यालु के राख्ने, म्याङ्गो भनेर है त। ब्याकएन्डमा नेम यो हाम्रो की भनेर बस्छ, यो हाम्रो भ्यालु, यति पठाउनु पऱ्यो है त। यो लेबल फर चाहिँ हाम्रो आइडीसँग हुन्छ, तर अहिले हामीले आइडी चाहिँ हालेको रहेन रहेछौँ, तपाईँले बुझ्नुभयो होला है त। यो फर चाहिँ हाम्रो आइडीसँग लिङ्क हुन्छ, आइडी राखेपछि मात्र त लेबलमा क्लिक गर्दा पनि हाम्रो उयसमा क्लिक हुन्छ।
अहिलेको छुट्याइदिउँ है त, यो माथिकोसँग कन्फ्युज भयो होला, यहाँदेखि छ। म यतिलाई एउटा डिपमा हालिदिन्छु है त, त्यो ठिक हुन्छ। यहाँदेखि यहाँलाई डिआइभी डिभ, यसरी हाम्रो डिपको काम चाहिँ है त, एउटा कमन वेलाई छुट्याएर राख्नको लागि हामी डिभ युज गर्छौँ। यसरी सेक्सन सेक्सनमा म्याङ्गो, यसरी नै मल्टिपल फ्रुट हाल्न सक्नुभयो तपाईँले। इनपुट एलएबिएल लेबल फर अर्को apple, input type checkbox, value, यसमा हामीले यहाँ सेलेक्ट गर्दा के भ्याल्यु जाने भन्दाखेरि एप्पल
भ्याल्यु हाल्छु चाहिँ एउटा मात्रै सेलेक्ट गर्दा हुन्छ हो, के हो कन्सेप्टहरू?
हजुर
भ्याल्यु हाल्छौँ नि हामी, अनि त्यो चाहिँ एउटा मात्रै सेलेक्ट गर्दा हुन्छ कि?
हजुर एउटा मात्र भन्नाले यो भ्यालु हामीले किन हालेको भनेर, यो चाहिँ हाम्रो अब यो चेकबक्सले चाहिँ मल्टिपल पठाउँछ है त।
अरू
Fruit value mango, value mango छ भने नि अब हाम्रो बेग्लैले बेग्लै तरिकाले डेटा पठाउँछ है त। कुनैले सिङ्गल पठाउँछ भने कुनै यसले चाहिँ अब एरे पठाउँछ है त। यो मल्टिपल म्याङ्गोभित्र पनि अझै एउटा यसले अब्जेक्ट पठाउँछ। कसरी भन्दाखेरि हाम्रो यिनीहरूको चाहिँ सिङ्गल सिङ्गल भ्यालु जान्थ्यो भने हाम्रो चेकबक्सबाट कसरी जान्छ भने हाम्रो के को लागि, फ्रुटको लागि है, फ्रुटको लागि। अनि यसरी म्याङ्गो यसरी जान्छ है त, कमा कमा हुँदै चेकबक्सको लागि चाहिँ तपाईँले म्याङ्गो एप्पल तपाईँले दुइटै पनि सेलेक्ट गर्नु पाउनुभयो अथवा सिङ्गल, त्यसरी पनि तपाईँले अप्सन थप्न सक्नुहुन्छ है त। तपाईँको सिङ्गलमा हुन्छ है त, एक्सेप्ट टर्म्स एन्ड कन्डिसन भनेर हुन्छ नि, चेकबक्स नै हो त्यो, तर यो चाहिँ सिङ्गल अप्सन अन गरेको हुन्छ।
एकपल्ट कोड।
कोड
त्यहाँ बक्साहरू चुज गर्नु न।
तिमीले त्यहाँ कसरी हाल्यौ हेरौँ त, तल तल कहाँदेखि छ तिम्रो checkbox, input type checkbox, value apple, name fruit, कता छ अनि अर्को रन भएको यहाँ छ, के आयो म्याङ्गो आयो, एप्पलमा चाहिँ मिस्टेक आयो है, एप्पल यो भयो, INPUT type CHECK check BOX box, अरे कसरी त्यस्तो मिस्टेक भयो, यो त इनपुट फिल्ड होइन र, एप्पल फर लेभल, एकचोटि यो टाइप काटेर फेरि लेख त, होइन चेक बक्स लेख्ने हो नि त त्यहाँ त टाइपमा त, ठिक छ। अर्को कस्तो हुन्छ भने इनपुट फिल्डहरू यस्तै,
हबी हबी गर्नुहुन्छ।
हजुर हबी यस्तै भयो होइन, हबी पनि यसरी चेक गरेर पठाउन मिल्छ। कमेन्ट हाल्ने ठाउँ हुन्छ हैन एउटा हाम्रो टेक्स्ट एरिया भनेको। टेक्स्ट एरियाको लागि चाहिँ हाम्रो लेबलै दिउँ पहिले, लेबल फर कमेन्ट अथवा केही इन्फर्मेसन दिनको लागि रिभ्यू भनेर हुन्छ। नेक्स्ट कुन चाहिँ हुन्छ टेक्स्ट एरिया भनेर है त। नेम मैले छोडिदिएँ, मैले यहाँनिर सेभ गरिदिएँ अहिलेलाई, यहाँ आइसक्यो है त। यो चाहिँ हाम्रो रिसाइजेबल हुन्छ टेक्स्ट एरिया चाहिँ। इन्टर your review भनेर हुन्छ। यसमा चाहिँ हाम्रो अर्को रो र कोलन हाल्न मिल्छ है त, कति ठुलो बनाउने भनेर। ROWS rows 30 row, COLS cols भनेर, अनि रो कोलन भनेको 60 जति राख्थेँ मलाई, हाम्रो ठुलो भयो है त। यसरी रो कोलन डिफल्टमा चाहिँ कति राख्ने भनेर यो हामीले सेट गर्न मिल्छ। सेट गरेनौँ भने यसले आफै सर्टेन एमाउन्ट राखिदिन्छ। 20, अहिलेलाई मैले 20 20 बनाइदिएँ होला। त्यसले कति रोलाई त 5 बनाऊँ न त। हजुर कोड यति छ है त हाम्रो कोड अहिलेको। ए इनपुट टाइप अर्को एउटा हुन्छ है त।
Name ID.
हजुर
Name ID.
Name भनेको अघि बुझिहाल्नुभयो यो के पठाउने भनेर, हाम्रो यो कमेन्ट हो, कमेन्टको लागि कमेन्ट, यसको भ्यालु यहाँनिर डाइनामिकली सेट हुन्छ। आइडी भनेको चाहिँ फरको लागि लिङ्क गराउन कमेन्टै राख्थेँ। यसरी हामीले फर नेम आइडीहरू एउटै राख्नुपर्छ त, कन्सिस्टेन्सीको लागि कन्फ्युज हुँदैन। हुन त बेग्लै बेग्लै राख्दा पनि हुन्थ्यो। अर्को लोकेसन भनेर हुन्छ यहाँ, weak URL time text submit search. लोकेसनको लागि मलाई थाहा भएन है त। यहाँनिर अर्को थाहा हुनुपर्ने चाहिँ हाम्रो फाइल हो, इनपुट टाइप फाइल भन्ने हुन्छ। फर यहाँ हेर्नु भने यहाँ मेरो आयो इन्टर your CV भनेर। यसको लागि यहाँ हेर्नु है त, कोड चाहिँ यति हो, ठिक छ, लेख्नुभयो तपाईँहरूको आयो। यता रन गर्दा यहाँ हामीले अब चुज गर्न पायौँ है त। यहाँनिर क्लिक गरेपछि हामीले अब यहाँ डिभाइसको केही सिबी हामीले यहाँनिर चुज गर्न पायौँ है त। यहाँदेखि यहाँसम्म है त, यसको लागि यहाँसम्म भयो। ल तपाईँहरूले पनि फाइल चुज गर्न पाउनुभयो होला है त। यहाँसम्म आएपछि चुज फाइल गर्दा यसरी अरू यस्तो चाहिने कुन हुन्छ तपाईँहरूलाई याद छ भने भन्नुहोस् है त। यहाँ हामीले अझै यहाँनिर यसरी हेर्न मिल्छ है त। तपाईँले आफै इनपुट फिल्डहरूमा पनि टेलिफोन हाल्न मिल्छ है त। हामीले इनपुट टाइप टेल भनेर हुन्छ, अर्को टेल भनेर यसले चाहिँ कन्ट्याक्ट नम्बरहरू हाल्नको लागि इनपुट टाइप टेल, अनि यसको भनेको लेबल आफै हाल्ने, लेबल फर फोन। तपाईँले यस्तै धेरै हुन्छ है त इनपुट फिल्ड। अब हामीलाई सबै नचाहिन सक्छ, त्यसको लागि कसरी हेर्ने भन्दाखेरि इनपुट टाइप गरेर is to हालेपछि यहाँनिर मिल्ने हेर्नु त इनपुट फिल्डहरू यो सबै मिल्छ है त। URL, time, text, tel, submit, search, यसरी हेर्नु है त। यो सबै यहाँ मिल्ने इनपुट फिल्डहरूको टाइपहरू है त। यो सबै युज हुन्छ है त। यो मध्ये हामीलाई अलिकति अब युज भइराख्ने हामीले याद गर्नु पऱ्यो, सबै याद नहुँदा हुन्छ है त। तपाईँलाई अब चाहिएको बेला सर्च पनि गर्न सकिन्छ। हामीलाई फ्रिक्वेन्टली चाहिने तपाईँले यो नेमले के गर्छ, आइडीले के गर्छ, हो यस्तो चाहिँ थाहा हुनु पऱ्यो है त। भ्यालुले के गर्छ, भ्यालुको काम के हो, नेमको काम के हो, यस्तो चाहिँ तपाईँले मजाले बुझ्नु पऱ्यो र बेसिक्स याद हुनु पऱ्यो। सबै चाहिँ याद नहुँदा हुन्छ है त, त्यो धेरै छ यस्तो।
एसटिएमएल आज लास्ट।
हजुर आज लास्ट भन्नाले आज सकिन्छ जस्तो छैन, भोलि अलिकति सिमेन्टिकको बारेमा कुरा आज सक्ने कुरो थियो, फर्ममा धेरै टाइम लाग्यो, भोलि सिमेन्टिक अनि पर्सि चाहिँ एउटा सुरुदेखि अथवा भोलि नै स्टार्ट गर्छौँ है त प्रोजेक्ट। भोलिदेखि आजसम्म पढेको सबै थोक युज गरेर एउटा सानो बनाउँछौँ प्रोजेक्ट।
सिएसएस नि
सिएसएसमा अनि फेरि सिएसएस गर्ने एचटिएमएल सकेपछि, अनि त्यसको लागि फेरि एउटा प्रोजेक्ट गर्छ सिएसएस सकेपछि, एचटिएमएल सकिँदा एउटा प्रोजेक्ट, सिएसएस पछि एउटा, अनि हाम्रो फ्रन्ट एन्ड अनि रियाक्ट गरेपछि फेरि एउटा सानो प्रोजेक्ट, अनि फेरि अलिक ठुलो प्रोजेक्ट, त्यसरी प्रोजेक्ट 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 गर्दै सिक्ने, अलिकति प्रोजेक्ट गर्ने, सिक्ने, प्रोजेक्ट गर्ने।
त्यसपछि रियाक्ट पेसमेकरको टेबलहरू सिकाइसक्यो।
हजुर
पेसमेकरको टेबलहरू सिकाइसक्नु।
हुन्छ, सिकाइसकेँ। तपाईँलाई अलिकति टाइम छ भने बस्नु होला, म फेरि तपाईँलाई रिपिट गरिदिन्छु, अथवा भिडियो चाहिँ छ, एक दिन कुन चाहिँ साउन्ड आएको थिएन, तपाईँसँग टाइम छ भने अहिले हेरिदिन सक्नु है त।
त्यो फाइलवाला गरेको थियो नि, फाइलवाला गरेको थियो नि, चुज फाइलवाला।
हजुर ए देखाउनु त कोड कस्तो कोड डिप हाल्नुभयो, डिप हाल्दाखेरि यो टेक्स्ट एरियाको हाल्यो, यो double comment here text area close हुन्छ, सिप क्लोज गर्नु पऱ्यो।
डबल आयो, एउटालाई काटिदिएको भयो होला है सायद। तपाईँको भयो, चुज गर्न मिल्नु पऱ्यो है, चुज गर्न मिल्छ। यिनै हुन् है त अब फाइलको इनपुट टाइपहरू। अरू फाइलमा हामीले नछुटाउनु हुने कुरा चाहिँ भनेको एउटा छ प्लेस होल्डर। प्लेस होल्डरले के गर्छ हेर्नु है त। काहीँ काहीँ तपाईँले प्लेस होल्डर देख्नु पनि भएको छ होला धेरै। यहाँ यो हटाइदियो भने यहाँ हेर्नु त, अब यहाँनिर पहिलेदेखि नै लेखेको छ त, email or phone number password भनेर लेखेको छ, हाम्रोमा छैन है त। हो त्यो देखिनुलाई चाहिँ प्लेस होल्डर भन्छ र मैले हालेपछि त्यो भिल्ला इन्स्ट्रक्सनको लागि हो। मैले पनि यहाँ त्यसरी हालिदिन सक्छु है। त्यसको लागि चाहिँ हामीले यहाँ आएर इनपुट फिल्डमै आएर प्लेस होल्डर भन्ने अप्सन हुन्छ। प्लेस होल्डर भनेर प्लेस होल्डरमा हामीले जे लेख्यौँ त्यही त्यहाँ आउँछ है त। युजर नेम भनेर लेख्थेँ मैले, अब यहाँनिर त्यही आउँछ है त। सेभ भएन कि के हो, प्लेस होल्डर युजर नेम आउनु पर्थ्यो, आएन है त मेरो, किन? PLACHOLDER ठिकै छ त। पासवर्डमा ट्राई गर्छु म, तपाईँहरूको आयो प्लेस होल्डर कन्ट्रोल एस। ए यहाँ माथि हेर्दै थिएँ म, सरी तल आइरहेको छ है त। सेकेन्ड फर्ममा चाहिँ हो हाम्रो युज भएको यसरी है त प्लेस होल्डर। तपाईँले मात्र प्लेस होल्डर लेख्नु पऱ्यो, प्लेस होल्डरभित्र तपाईँले इन्स्ट्रक्सन लेखेको कुरा आउँछ। अर्को भनेको प्लेस होल्डर पछि हाम्रो इनपुट टाइप हिडन हुन्छ, त्यो पनि चाहिन्छ है त कहिलेकाहीँ, त्यो पनि हेरौँ है त कस्तो भन्दाखेरि माथि स्क्रिन हेर्नु है त एकचोटि। मैले यहाँ एउटा छुट्टै डिपमा हाल्दै इनपुट हिडन भनेर हुन्छ है त। यसको काम के भन्दाखेरि यसको लेबल चाहिँ चाहिन्छ कि चाहिँदैन है त। लेबल फर यसको लेबल चाहिन्छ कि चाहिँदैन मलाई आइडिया भएन, ट्राई गरी हेरौँ है त। ID name for ID, ID equals to ID। मैले सेभ गर्दै हाम्रो यो के को तल छ, टेलिफोनको तल छ, सबमिटको माथि छ है त। टेलिफोनको तल सबमिटको माथि आइडी आयो, तर हाम्रो यहाँनिर फिल्ड चाहिँ आएन है त। यहाँ हेर्नु त इनपुट फिल्ड चाहिँ केही पनि आएको छैन। टाइप हिडन गरेपछि हिडन देखिँदैन है त। हिडनको मतलबै त्यही हो है त। यो लेबल पनि चाहिएन, तर यो किन चाहियो त रै पनि भन्ने, किन बनाउने भन्दाखेरि हामीले कहिलेकाहीँ चाहिँ युजर आफूले आफै एउटा भ्यालु पठाउनु पर्ने हुन्छ क्या, युजरलाई नभनिकन। मैले यहाँ सपोज एउटा युजरलाई नदेखाउनु पर्ने भ्यालु पनि सेन्ड गर्नुपर्ने हुनसक्छ। सपोज युजरको आइडीहरू होइन, युजरको आइडी मैले यहाँ पठाउनु पर्ने छ भने युजरलाई नदेखाइकन यसको भ्यालु आइडी भयो, नेम आइडीमा भ्यालु आइडी मैले पठाउनु छ भने ब्याकएन्डमा मैले यहाँ कीमा आइडी भ्यालुमा त्यसको आइडी पठाउनु पर्ने छ है। त्यसको आइडी हामीले नदेखाइकन आफै पठाउनु पर्ने छ भने यसरी पठाउँछौँ, हिडन गरिदिन्छौँ त्यसलाई, अनि त्यसको भ्यालु फर्म मार्फत पठाउँछौँ। त्यसको लागि युज हुन्छ, बुझ्नु भएन? सपोज अब यहाँनिर लगइन गरेको केही आइडीहरू होइन, इन्फर्मेसनहरू छ जुन चाहिँ हामीले युजरलाई देखाउन मन छैन अथवा नदेखाइकन पठाउनु पर्ने छ होइन। अब जस्तै कि तपाईँको कुकीको डेटाहरू होइन, अब त्यस्तो पासवर्डको डेटाहरू होइन, कुकीको डेटा अब तपाईँलाई देखाउनु छैन नि त, त्यो युजरलाई नदेखाइकन पठाउनु चाहिँ छ अब ब्याकएन्डमा फर्म भर्दा, फर्म भरेर देखाउनु छ भने तपाईँले आफै अब यहाँनिर भ्यालु भनेर त्यो भ्यालुमा के हाल्ने हो त्यो हाल्ने, अनि नेम भनेर त्यो पठाउने है त्यसरी। अब नेममा त तपाईँले कि मैले यहाँनिर इम्पोर्टेन्ट इन्फर्मेसन भनेर इन्फर्मेसन के हो इन्फर्मेसन, अनि भ्यालुमा चाहिँ त्यो इन्फर्मेसन के हो त डाइनामिकली सेट गरिन्छ, अनि त्यो इन्फर्मेसन यहाँ हालेको हुन्छ अनि यहाँनिर सेन्ड गरिन्छ। त्यो त अब युजरले त थाहा हुँदैन नि त, देखिँदैन भनौँ न अगाडिबाट। अर्को भनेको हाम्रो रिक्वायर्ड भन्ने हुन्छ है त। साँच्चै एउटा रिक्वायर्ड चाहिँ मैले माथिको यो सानो फर्ममा देखाइदिएँ, सजिलो हुन्छ देखाउन। हामीले यिनीहरू मैले यहाँनिर आएर अहिले हेर्नु है त, अघि इमेलको जस्तो भइरहेको थियो नि, इमेल लगाएपछि यहाँनिर इमेल फर्म नभइकन सबमिट हुँदैन है त। यहाँनिर कता छ इमेल भनेर यहाँ छ है त। मैले जे पाइ त्यही हालेर सबमिट गरेँ भने इमेल नभइकन सबमिट हुँदैन। त्यस्तै रिक्वायर्ड भनेको अहिले मैले यहाँ जे पाइ त्यही हालेँ, ए सपोज माथि इमेल युजर नेममा हालेँ, पासवर्ड खाली छ गरेँ भने सबमिट भयो है त यो माथिको। तर मैले जब यहाँनिर रिक्वायर्ड भनेर लगाउँछु, यहाँनिर रिक्वायर्ड भनेर लगाउँछु, अब यो भनेको मलाई चाहियो है त, जसरी भने यो चाहियो, यो बिना सबमिट हुँदैन है त। मैले यहाँ यो पनि रिलोड गरिदिइहालौँ एकचोटि, हेर्नु है त, देख्नु यो गर्दाखेरि मेरो पहिले यो फिल गर भन्छ है त, पहिले यो फिल गर्नै पऱ्यो अनि मात्र सबमिट हुन्छ रिक्वायर्ड गरेपछि चाहिँ।
हिँड्दैन।
हिडन भनेको यहाँ छ है त, पर्खिनु, हिडन भनेर केही छैन, इनपुट टाइप हिडन। अनि तपाईँले भ्यालु चाहिँ तपाईँले आफै सेट गर्नु अथवा आफै पनि मैले अब यहाँनिर यसरी मैले एउटा यो भ्यालु आहा भनेर पठाउनु मन लाग्यो, युजरलाई थाहै नदिकन होइन, अब यसरी मैले सेन्ड गरिदिने। अब अर्को छ रिक्वायर्ड एउटा, तपाईँहरूले अहिले के अरे सेयरको फर्म भर्दाखेरि केही फिल्डहरू हुन्छ नि हामीले हलाउनै नमिल्ने, आफै सिलेक्ट भएर बसेको हो त्यस्तो है त। अब त्यो कस्तो हुन्छ भन्दाखेरि यही फिल्ड भयो है त, मैले माथिकैमा देखाएँ है त, छोटो छ। अब यसमा सुरुमा अहिले कस्तो है त, माथिको फर्ममा हेर्नु यस्तो छ, युजर नेम यस्तो छ। मैले यहाँनिर अघि भ्यालु लगाएँ भने के हुन्छ भनेको थिएँ है त, भ्यालु भनेको डाइनामिकली सेट हुन्छ। मैले त्यसलाई चाहिँ अब स्ट्याटिक बनाएर भ्याल्यु भनेर पर्खिनु है त, आफै भ्यालु भनेर मैले ए सरी लेबलमा हुँदैन है त, इनपुट फिल्डमा हुन्छ, त्यही भएर भ्याल्यु लेखेँ है त। भ्यालुमा मैले रमेश भनेर लेखेँ भने यहाँनिर यहाँ जान्छ है त, ठिक छ, यो भ्यालु जान्छ, यसरी प्रिफिल भएर आउँछ भ्यालु, र यही भ्यालु हाम्रो ब्याकएन्डमा जान्छ भनेर अघि भनेको थिएँ है त। भ्यालुमा लेखेको कुरा चाहिँ ब्याकएन्डमा जाने हो। अब यो भ्यालु त मैले अहिले चाहिँ चेन्ज गर्न पाइरहेको छु, अब यो त मैले अहिले चेन्ज गर्न मिल्छ फेरि, तर अब यसलाई चाहिँ रिड अन्ली भनेर बनाउन मिल्छ है त। रिड अन्ली भन्ने त्यही अप्सन लाउनु पऱ्यो, रिड अन्ली। यो गरेपछि अब तपाईँको यो कन्सट्यान्ट रह्यो है त, यो चेन्ज गर्न मिल्दैन यसरी। रिड अन्ली भनेर इनपुटभित्र लगाउनु पऱ्यो, यो रिड अन्ली भनेर यतिले है त, यति यो तपाईँको इनपुट फिल्डभित्र हुनु पऱ्यो, यो इनपुट फिल्डभित्र एङ्कल ब्राकेटभित्र हुनु पऱ्यो। यहाँसम्म ठिक छ। अब अरू के रह्यो होला त्यस्तो मलाई याद छैन है त, रहेको अरू खास सके जस्तो लाग्यो इम्पोर्टेन्टहरू। ल आजलाई यति गरौँ है त फर्मको। अर्को हुन्छ है त यहाँनिर हाम्रो मेथड, यो कता छ, फर्म मेथड भन्ने हुन्छ, त्यो मेथड चाहिँ पछि नै गरौँ है त, ब्याकएन्ड हेर्दै फेरि त्यो हाम्रो कसरी पठाउने भनेर हो। मेथड हाम्रो पोस्ट हुन्छ। पोस्टको काम के हो त्यो अनि मात्र थाहा हुन्छ है त। पोस्ट भनेको हामीले अहिले बुझेको छैनौँ, त्यही भएर थाहा नहुन सक्छ। एक्सन भने चाहिँ तपाईँ अहिले बुझ्न सक्नुहुन्छ है त बरु। एक्सन भनेको चाहिँ यो फर्म सबमिट गर्दाखेरि एउटा कुनै फङ्सन चलाउने कि के गर्ने भनेर यहाँनिर एउटा फङ्सनको नाम लेख्थेँ भने मैले यहाँ यसरी एक्सन गरेपछि यो फङ्सन चल भनेर, यो फङ्सन चल सबमिट, ह्यान्डल सबमिट भनेर एउटा फङ्सन बन्छ हाम्रो। यो फङ्सन चल भनेको है त, हामीले ह्यान्डल सबमिट भन्ने फङ्सन चल्छ भनेर एक्सन भनेको त्यो हो। सबमिट थिचेपछि के गर्ने भनेर अहिले नहुँदा नि हुन्छ है त, यो त्यसरी नहेरौँ, कन्फ्युज हुनसक्छ बरु। यति चाहिँ याद गर्नु ल तपाईँहरूले। मेन अझै भनेको नेमहरूले कसरी काम गर्छ, भ्यालुले कसरी काम गर्छ, यिनीहरूको काम के हो, यिनीहरू चाहिँ क्लियर भएपछि फर्म बुझ्यो है त। नेम भ्यालुहरूको काम बुझ्नु पर्यो। आज नोट पनि त्यति चाहिएन, यही हो हाम्रो नोटै, यही कोड भयो होला। Control S. म अब च्याट हेर्छु एकचोटि, कता छ खुलेको गुगल मिट त अघि बन्द भइसकेछ।
अनलाइन पनि छ सर।
अनलाइन हुन्थ्यो खोइ, यस्तै हुन्छ, प्रब्लम हुन्छ है त अनलाइनमा। अघि कति बेला बन्द भयो मैले थाहै पाइनँ। हजुर
वाइफाई।
मैले अब यस्तो थाहै हुँदैन है त, अनलाइनमा चाहिँ धेरै प्रब्लम हुन्छ। अनलाइनमा अब मेसेज आउँदैन, अनि हेर्दाखेरि अनि बिर्सिहालिँदो रहेछ है त, अनलाइन पनि चल्दैछ भनेर। ल रेकर्डिङ चाहिँ छ।